भनेदेखि संसारमा हाम्रो एउटै मात्रै हिन्दू अधिराज्यको पहिचान भएको यो नेपाल हाम्रो आफ्नो गौरव हो। हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता र हाम्रो संस्कृतिलाई बचाइराख्नको निम्ति, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई बचाइराख्नको निम्ति यो देश हिन्दू अधिराज्य हुनुपर्छ। हिन्दू अधिराज्य भनेको राजा सहितको हिन्दू राष्ट्र हुनपर्छ। यो हाम्रो देश नेपाल विगतमा 2224 राज्यहरूमा खण्डित थियो। त्यो 2224 खण्डित भएको राज्यलाई बडा महाराज धीराज पृथ्वीनारायण शाहको अथक प्रयासबाट यो अखण्ड नेपालको सिर्जना भएको हो, जुन कारणले गर्दा आज हामी विश्वमा नेपाली भएर हाम्रो शिर उच्चो पार्न पाएका छौँ। त्यसैले आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू जो यहाँ उपस्थित हुनुभएको छ, मलाई बडो हौसला प्राप्त भएको छ। यहाँहरूको उपस्थितिका निम्ति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी भन्ने हो भनेदेखि हाम्रो देश अहिले एउटा ज्यादै ठुलो द्वन्द्वमा फस्न गइराखेको छ, ज्यादै ठुलो द्वन्द्वको चपेटामा फस्न गइराखेको छ। विगतदेखि नै हेर्ने हो भनेदेखि यहाँ थुप्रै कुराहरू अघि नै उठिसकेका छन्। साँच्चै भन्ने हो भने अस्ति भर्खरको गुठी विधेयकको कुरा गरौँ, होली वाइनको कुरा आइसक्यो, नागरिकता विधेयकको कुरा आइसक्यो, सेना परिचालनको कुरा आइसक्यो, सेना परिचालनको विधेयक कस्तो आयो, यी सब कुराहरू हेरौँ र हामी अब सुतेर बस्ने बेला छैन। हामी हिन्दूहरू अब हामी जाग्ने बेला आएको छ। हामी ओमकार परिवारहरू, हामी बुद्धिस्टहरू, सिखहरू, जैनहरू, हामी प्रकृति पूजकहरू, किराँत धर्मावलम्बीहरू, हामी सम्पूर्णको एउटै मात्रै अखण्डताको एकताको प्रतीक भनेको हाम्रो शाहवंशीय राज संस्था हो र यो शाहवंशीय राज संस्थालाई स्थापना नगरिकन यो देशको भविष्य सुरक्षित छैन। अस्ति म एउटा सानो उदाहरण दिन चाहन्छु र मेरो मन्तव्यलाई म यहीँ अन्त गर्न चाहन्छु छोटकरीमा। भर्खरै मात्रै गत हप्ता 2 हप्ता अगाडि अमेरिकाको विदेश मन्त्रीले नेपालका सन्दर्भमा एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनमा के लेखेको छ भनेदेखि नेपालमा चाहिँ इसाईहरूमाथि चाहिँ ठुलो उनीहरूले धर्मान्तरण गर्न पाएनन् अरे, इसाईहरूले चाहिँ यहाँ पशुपतिनाथको मन्दिरको पछाडि शव गाड्न पाएनन् अरे, यहाँ गौ हत्या गर्न पाएनन् अरे। त्यो विषयमा अमेरिकाले हाम्रो देशको कूटनीतिक मर्यादालाई समेत, आफ्नो एउटा मित्र राष्ट्रको कूटनीतिक मर्यादालाई समेत ख्याल नगरिकन जुन प्रतिवेदन सार्वजनिक गरेको छ, त्यसमा हामी समुच्च सम्पूर्ण हिन्दूहरूको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसमा विश्व हिन्दू महासङ्घको पनि ध्यान आकर्षण भएको छ। र नेपाल सरकारले मौन बस्नुको कारण के हो? यसरी अमेरिकाले हाम्रो देशमा धावा बोल्दाखेरि यहाँ अमेरिकी सेना ल्याएर यहाँ सैनिक अभ्यास गराइसकिएको छ, तालिम दिइसकिएको छ र यो देशमा कुनै न कुनै बेला यहाँ अमेरिकी सेना आउँदैछ निकट भविष्यमा तुरुन्तै। त्यो के का निम्ति? यो देशलाई तहस नहस गराउनका निम्ति। यो नेपाल सरकार, यो लाठी सरकार, यो होली वाइनको सरकार, यो क्रिस्चियनको कठपुतली सरकार अहिले लाजमर्दो नामर्दो स्थितिमा बसेको छ। जसरी हाम्रो देशको माथि अमेरिकाले प्रतिवेदन सार्वजनिक गर्यो, त्यसै गरी भारतको विषयमा पनि गरेको थियो। भारतमा पनि मुसलमानहरूमाथि हिन्दूहरूले ज्यादती गरे भनेर अनावश्यक टीका टिप्पणी गरेको थियो र त्यो देशको सरकारले भारतको चाहिँ विदेश मन्त्रालय मार्फत त्यहाँको प्रवक्ताले अमेरिकाले त्यो गरेको कुरामा टिप्पणी गर्यो, अब्जेक्सन गर्यो। तर हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली अहिलेसम्म बोलेको छैन, चुपचाप छ। ऊ किन मौन छ? किनभनेदेखि यिनीहरूले चाहिँ क्रिस्चियनको पैसा खाएका छन्, जसको सीता खायो उसकै गीता गायो, त्यसकारणले जसको दाना खान्छ उसकै गाना गाउँछ। र हामी 84% भन्दा धेरै हिन्दूहरू, 94% भन्दा पनि धेरै ओमकार परिवार यो देशमा विगतदेखि नै हाम्रोमा यहाँ नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, मुस्लिम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूप्रतिको हाम्रो सामाजिक सद्भाव र एकता कायम छ, अक्षुण्ण छ। र यहाँ धर्मान्तरण चाहिँ गराउन पाइँदैन। एउटा हातमा बाइबल, एउटा हातमा पैसा बोकेर हाम्रो चाहिँ पछाडि परेका नेपालीहरूको अशिक्षा, अज्ञानता र चेतनाको अभावलाई पैसामा विनिमय गर्दै यो देशमा बाइबल बोकेर धर्मान्तरण गराउन यो क्रिस्चियनको कठपुतली सरकार लागेको छ। त्यसको म घोर विरोध र भर्त्सना गर्न चाहन्छु।
जुन बनाएको छ यो संविधान बन्दाखेरिको, म त यो संविधानको विरोध गर्छु, त्यतिखेर पनि गरेको, विश्व हिन्दू महासङ्घले गरेको, यहाँ हुने हामी सबैले गरेको। त्यसकारण फेरि पनि म यो मञ्चबाट पनि विरोध गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री चाहिँ उहाँ सुझाव सङ्कलन समितिको संयोजक हुनुहुन्थ्यो। त्यो बेला सुझाव सङ्कलन गर्दाखेरि 84% भन्दा पनि धेरै चाहिँ जनताले यो देश हिन्दू राष्ट्र हुनुपर्छ भनेर दिएको थियो सुझाव। यो यदि लोकतन्त्र हो, यो डेमोक्रेसी हो, यो प्रजातन्त्र हो भनेदेखि त्यो सुझाव कुन नदीको टोकरीमा गयो? त्यो सुझावको माने हुनुपर्थ्यो कि पर्दैन थियो? त्यस कारणले गर्दा यिनीहरूले यो देशलाई इसाईकरण गर्नका निम्ति, यो देशमा भ्रष्टाचार गर्नका निम्ति, यो देशलाई जता जता मन लाग्यो त्यतै त्यतै टुक्रा पार्नको निम्ति विदेशीहरूबाट पैसा खाएका छन्। यस्ता नालायक नेताहरूलाई तपाईँ हामीले टोल टोलबाट खेदाउनु पर्छ, जहाँ भेटो तिनलाई बहिष्कार गर्नुपर्छ, यिनलाई जहाँ भेटो तिनलाई कालो मोसो दल्न पर्छ। र तपाईँ हामी जस्ता देशभक्त, यो देशलाई माया गर्ने, यो देशका निम्ति चिन्तनशील, यो देशको अस्तित्व र अस्मिताका निम्ति हामी रात दिन लागि पर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि वर्ग, जात, संस्कृति र यो मुलुकको कुनै पनि प्रलोभन अन्य कुरामा पार्टीभन्दा माथि उठेर यो देशलाई माया गर्ने शक्तिहरू यसरी नै एकजुट हुनुपर्छ र हामीले यो कुरा राख्दै र यो मुलुक छिट्टै नै संसारभरिका ओमकार परिवारको आस्था जोडिएको मुलुक हुनाले यो देश छिट्टै नै अब हिन्दू अधिराज्य हामीले बनाउन पर्छ। त्यसका लागि तपाईँ हामीले हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्याग्न पर्छ र हामी एकजुट हुन पर्छ भन्ने मनसाय व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। जय देश, जय नरेश।
हुनुपर्छ भनिन्छ मौन सम्मति लक्षणम, अर्थात् मौन रहनु समर्थन गर्नु हो। त्यसैले राष्ट्रघाती, धर्मछाडा, धर्म बेचुवाहरूको अगाडि हामी झुकेर होइन, मौन भएर होइन, यिनीहरूको प्रतिवाद गर्नु वाञ्छनीय देखिएको छ। त्यसैले तमाम राष्ट्रवादी साथीहरू यिनीहरूको प्रतिरोध गर्न लागि पर्नुहुन्छ भन्ने आशा लिएको छु।
इन्द्रो बृहस्पति संसारमा त्यही चन्द्रमा हाम्रो बाजेहरूले घाम तापेको त्यही सूर्य होइन त, अर्कै सूर्य आएको छ अहिले। त्यो हाम्रो बाजे बराजुले बनाएको होइन, ती हामी उब्जिया छैनौँ। त्यस्तै अहिले भर्खरै मेरो मुखमा के आयो भनेदेखि यो माइक त्यहाँनिर बसेको थियो, त्यहाँ चार्जिङ थिएन त त्यो राम्रो खालको करेन्टको चार्जिङ लाग्ने बित्तिकै म यहाँ बोल्न थालेको छु, म यहाँ उफ्रिन थालेको छु। अहिले त्यहाँ मसँग मेरो मोबाइल पनि ती थियो, मेरो सिम पनि ती थियो, तर मेरो मुखबाट आएको केही पनि थिएन, हो कि होइन? त्यस्तै त्यो सूर्य चन्द्र, त्यो ब्रह्मा, त्यो विष्णु, त्यो महेश, त्यसले दिएको यो आनन्द, त्यसले दिएको यो संसार, त्यसले दिएको यो पृथ्वीमा हामी राज गरिराखेका छौँ। त्यसलाई बिर्सिने हामीहरूले, हिजोको राजालाई हामीले बिर्सिने, हाम्रो बाउलाई बिर्सिने, हाम्रो ऋषिहरूलाई बिर्सिने, धिक्कार होस् यो पाश्चात्य धर्मको बडा गलत, यिनीहरू केही जानेकै छैन। आज यिनै पाश्चात्य धर्महरू जानुहोस् त जर्मनमा, जर्मनको युनिभर्सिटीले के भनिराखेको छ, जानुहोस् त्यो अमेरिकाको जाने युनिभर्सिटीमा, वैदिक युनिभर्सिटीमा जानुहोस् तपाईँहरू, भगवान छ, भगवानले यो सृष्टि गरेको हो, भगवानले सारा कुछ बनाएको हो। यो रामले बनाएको जो फुल हो, त्यो फुलको फोटो खिचेका छन्, नासाले खिचेको छ। नासा के भन्छ, यो मनुष्यबाट भएको कुरा होइन, कुनै एउटा दैवी शक्तिबाट भएको छ भनेर नासाले भनिरहेको छ। द्वारकामा जानुहोस्, द्वारकामा फोटो खिचेको छ, के भन्छ साइन्टिस्टहरू, यो कुनै व्यक्तिले बनाएको होइन, त्यो साक्षात परम पिता कृष्णले बनाएको भनेर। संसार यो नेपाल बिगार्ने बाहुनहरू मात्रै, म पनि बाहुन है। आज हाम्रो राष्ट्रलाई खतम गरेका छन्, यिनीहरूलाई कुनै हालतमा पनि छोड्नु हुँदैन। यिनीहरूलाई ल्याएर यहाँ पाटनमा ल्याएर यहाँ ल्याएर यिनीहरूलाई देखाउनु परेको छ हामीहरूले। र हाम्रो राष्ट्रलाई, हाम्रो राजालाई, हाम्रो इतिहासलाई, हाम्रो वेदलाई, हाम्रो ओमकारलाई सधैँभरि याद गर्नुहोस्। तपाईँको नातिले तपाईँले थोक्नेछ भोलि, तपाईँहरू अगाडि नभइकन नेपाल बन्दैन। यस कारणले म तपाईँहरूलाई हात जोडेर प्रार्थना गर्छु, भक्तपुरका नेवार गर्नुहोस्, राजालाई बोलाउनुहोस्, राष्ट्र राख्नुहोस्।